विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेन–जी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेन–जी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेन–जी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।